नमस्ते, जय मसीह। म पास्टर ज्ञान बहादुर लामा, बनेवा 9 प्रार्थना घर फायर मिसन मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई कार्यक्रम हुन्छ है। तपाईँहरू रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने हुनुहोस् र निको हुनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् र उहाँले दिनुभएका लामो आयुसम्म तपाईँहरू आनन्दले बाँच्नुहोस्। आमेन। र म तपाईँहरूलाई आज वचन लिएर आएको छु, अन्य भाषा भनेको के हो? धेरै मानिसहरूले, क्रिस्चियनहरूले अन्य भाषाको विरोध गर्दछ। जसले अन्य भाषाको विरोध गर्दछ त्यसले पवित्र आत्माको विरोध गर्दछ। जसले पवित्र आत्माको विरोध गर्दछ त्यसले यस युगमा होइन अर्को युगमा पनि क्षमा पाउने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। यसकारण तिमीहरूलाई अन्य भाषाको विरोध गर्ने कुनै अधिकार छैन। हो, सक्नुहुन्छ भने आफूले पनि बोलेर देखाऊ र त्यसको अर्थहरू खोलेर देखाऊ। त्यहाँ अन्य भाषा बोल्नेले चुप लागेको मात्रै भनेको छैन, अर्थ खोल्ने शक्तिहरू माग भनेको छ। त्यो शक्ति माग। तिमीहरू अन्य भाषाको विरोध गर्ने पहिला आफूले बुझ। के तिमी शिक्षक छौ भन्छ, म पनि शिक्षा दिन्छु, म पनि पढाउँछु होइन, म पनि कुलपिनमा उभिएर वचन दिन्छु भने तिमीहरूको मनमा छ होला, तिमीहरू त्यो गर्छ होला। तर पनि तिमीमा त्यो ज्ञान बुद्धि तिमीले पढेकै छैन भने कसरी अरूलाई शिक्षा दिन सक्छौ? यसकारण पहिला आफू पढेर आफू शिक्षक हो अनि मात्रै अरूलाई शिक्षा दिन सकिन्छ। यसको मतलब अब पहिला आफू अन्य भाषा बोला, अन्य भाषा कहाँबाट आएको छ, कसरी आएको छ, कुन हो, के हो, त्यो बोला अनि सिका, अनि मात्रै विरोध गर। यदि सच्चा होइन रहेछ भने कहाँबाट आउँदछ, केबाट आउँदो रहेछ भन्ने कुरा त्यो खोला। यसकारण म 1 कोरिन्थी 8:2 हामी हेरौँ। पहिला, यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। हो, यो सत्य हो, यो वचन सत्य हो। जति तपाईँहरू म जान्नेछु होइन, मलाई सबै कुरा बाइबलको कुरा थाहा छ भन्छ नि, त्यसले जे कुरा जान्नुपर्ने त्यही कुरा जानेको हुँदैन। यसकारण याद राख्नुहोस् तपाईँले बोलिरहेको के छ भन्ने कुरा। हामी त्यसै गरी प्रेरित 7:51 हामी हेरौँ। हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। हो, पुर्खाहरूले जस्तो गरे त्यही गर्ने हो त। पुर्खादेखि त पाप गरिरहेको छ। अब त्यो पापबाट हामी मुक्त कसरी हुने त्यो चाहिँ सोच्नु पर्दैन। ए, यो मेरो पुर्खौलीको कुरा हो, मेरो पुर्खौली होइन रीतिथिति हो, त्यो गर्नुपर्छ। पुर्खाले के गरेको छ? पाप गरेपछि दुईजना सृष्टि भएकोले याद गर्नुहोस्। के दुईजनाले के पाप गरेको छैन र त्यो दुईजनाको सन्तान हामी यति भएकोमा त्यो कुरोले याद गर्नुहोस्। त्यसकारण त्यसबाट फर्कनुहोस्। हामी प्रेरित 10:44देखि 47सम्म हामी हेर्छौँ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा आउनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? है, त्यहाँ सबै क्रिस्चियनहरू बप्तिस्मा लिएकोहरू मात्रै थिएनन्। त्यहाँ बप्तिस्मा नदिने नलिनेहरू अन्य जातिहरू पनि थिए। त्यहाँ परमेश्वरले ती वरदानहरू दिनुभयो, अन्य भाषाहरू बोले, अनि तिनीलाई परमेश्वरले चुनेर दिनुभएपछि तिनीलाई रोक्न सक्ने म को हुँ र भनेर त्यहाँ भनेको छ। अब तपाईँ आफू अन्य भाषा बोलेन, तपाईँले हामीलाई अन्य भाषा बोल्नलाई रोक्ने तपाईँ को हो? म पनि यही सोध्न चाहन्छु, तपाईँ को हो? जो स्वयं परमेश्वरले दिनुहुन्छ भने तपाईँले रोकेर रोक्न सकिन्छ? जब तपाईँ रोक्न खोज्नुहुन्छ नि, तपाईँलाई आउने कुरा सबै परमेश्वरले रोक्नुहुन्छ, किनकि तपाईँले परमेश्वरको आत्मालाई रोक्न खोजेको छ। के परमेश्वरको राज्यलाई, परमेश्वरको आत्मालाई, परमेश्वरको शक्तिलाई तपाईँले रोक्न सक्नुहुन्छ? के उहाँभन्दा तपाईँ शक्तिशाली हुनुहुन्छ? होसियार रहनुहोस्। विरोध गर्ने होइन, तर त्यसको खोजी गर्नुहोस्, यसले सही बोलेको छ कि गलत बोलेको छ, यो परमेश्वरबाट हो कि दुष्टबाट हो, त्यो जाँच्नुहोस्। तपाईँले बाइबलमा सबै कुरा थाहा छ, तपाईँ त वरिष्ठ हुनुहुन्छ र 20औँ 30औँ वर्ष भएको, म त भर्खर भर्खर हुँ। मलाई त प्रभुले चुन्नुभयो, नियुक्ति गर्नुभयो, दिनुभयो। अन्य भाषा मात्रै दिएन, अन्य भाषासँगै मलाई शक्ति दिनुभएको छ। अन्य भाषामा मलाई शक्ति छ। अन्य भाषा विभिन्न किसिमका छन्। अन्य भाषा भने हामी तिनजना मिलेर एकले अर्काको भाषा बोल्ने अन्य भाषा भइहाल्यो नि। दुईजना मिलेर मात्रै बोल्यो भने एउटा तामाङ भाषा, एउटा नेवार भाषा बोल्यो भने त्यो अन्य भाषा भइहाल्यो नि, होइन? त्यहाँ किसिम किसिमका भाषाहरू छन्। यसकारण विरोध गर्ने होइन, सत्य के हो त्यो खोजी गर्नेतिर लाग्नुहोस्। आमेन। प्रेरित 11:17 पनि हामी हेरौँ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? आमेन। यहाँ के भनेको छ? परमेश्वरले हामीले जुन वरदानहरू पाए तिनीहरूलाई पनि दिएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र भनेको छ। विचार गर्नुहोस्, तपाईँ कसको कुरामा विश्वास गर्दै हुनुहुन्छ? आफ्नो इच्छाको कुरामा, मानिसहरूको कुरामा या शैतानको कुरामा? यदि परमेश्वरको कुरामा विश्वास गरेको भए त, परमेश्वरको वचनमा विश्वास गरेको भए त सायद विरोध नगर्नुपर्ने हो। अन्त्यको दिनहरू आएको छ, विचार गर्नुहोस्, विरोध होइन, खोजी गर्नुहोस्। 1 कोरिन्थी 14:2 हेरौँ हामी। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। जुन अन्य भाषा बोल्ने मानिससँग होइन परमेश्वरसँग बोल्दछ भनेको छ, त्यो कसैले बुझ्दैन, तर रहस्यको कुराहरू नै ऊ परमेश्वरसँग बोल्दछ भनेर भनेको छ। हामी 10लाई पनि हेरौँ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। के भन्नेको छ? संसारमा धेरै किसिमका भाषाहरू छन् तर ती सबै अर्थहीन छैनन् भन्नुभएको छ। यसको मतलब तपाईँले विरोध गर्ने बेकार छ, अन्य भाषाहरूको विरोध गर्ने बेकार छ। सबै भाषाहरू सक्षम छ, सबै भाषाहरू राम्रो छ, विभिन्न भाषाहरू बोल्ने छ, राम्रो छ। नबुझेर के भयो त? सबैले इङ्ग्लिस बुझेको हुन्छ? बुझेको छैन, म पनि बुझ्दिनँ। तर हाम्रो भाषा हो भनेर त्यसो हिसाब गर्ने हो भने हाम्रो भाषा नेपाली हो नि, होइन र? राष्ट्रिय भाषा नेपाली हो भने नेपाली मात्रै बोलाउन, किन इङ्ग्लिस बोल्ने, किन हिन्दी बोल्ने, किन विभिन्न कुरो भाषा बोल्ने? तर यहाँ त हाम्रो जति जाति जाति छन्, 36 वर्ण छन्, जातिहरू विभिन्न जातिहरू छन्। हामी विभिन्न आफ्नो आफ्नो जात अनुसार भाषा बोल्छौँ। के त्यो भाषा सबै नेपालमा भएकै भाषा सबै तपाईँले बुझ्नु भएको छ? यो अन्य भाषा हो, बोलाउनेका जिब्री भाषा हो, यति भाषा हो। 36,000 भाषा छ संसारमा, तपाईँले बुझ्न सक्छ? सक्नुहुन्न। प्रेरित 1:8लाई हामी हेरौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। के तपाईँले शक्ति पाउनु भएको छ? तपाईँ पवित्र आत्मा पाएको छ भन्नेहरूलाई म यो सोध्न चाहन्छु, पवित्र आत्मा पाएपछि के पाउँछ भने शक्ति पाउनेछ भन्नुहुन्छ। हो, मैले पवित्र आत्मा पाएँ र मैले शक्ति पाएँ। म प्रभु येशूको नाउँमा हरेक रोगीलाई निको पार्न सक्छु। मेरो बलले होइन, मेरो शक्तिले होइन, जुन परमेश्वरले प्रभु येशूको नाउँमा मलाई दिनुभएको छ त्यो पवित्र आत्माको शक्तिमा न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले म परमेश्वरको आत्मिक शक्तिद्वारा म सब थोक काम गर्न सक्नेछु, किनकि तिनै कामको निम्ति नै मलाई नियुक्त गर्नुभएको छ। तपाईँलाई थाहा छ मत्ती 10:7-8 के भनेको छ? स्वर्गीय राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेहरूलाई जीवित पार, कुष्ठहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो र सित्तैमा दियो हुनुहुन्छ। के यो काम तपाईँले गर्नुभएको छ? छ भने प्रमाण गरेर देखाउनुहोस्, कुन काम गर्नुभएको छ तपाईँले? तपाईँले केवल विरोध गर्न जानेको छ, काम गर्न जानेको छैन। मलाई प्रभुले दर्शनद्वारा मलाई के भन्नुभयो? सबैजना शिक्षा लिने र दिने मात्रै, मेरो काम चाहिँ कसले गर्ने र कहिले गर्ने? मैले भने म गर्छु, म अहिले गर्छु। मैले त्यही दिनदेखि मैले काम गर्न थालेँ। अब म बाहिर आउन थालेको छु। मलाई यो पनि प्रभुको योजना। म 5 वर्षसम्म म गुप्तमा काम गरेँ मैले भित्रभित्रै। तर अब प्रभुले मलाई भन्नुभयो तिमी बाहिर फिल्डमा आऊ, म अचम्मको कामहरू गरिदिनेछु। म फिल्डमा आएको 4 महिना भयो, माघदेखि म फिल्डमा आएको, माघ 1 गतेदेखि। र अहिले चमत्कारी कामहरू परमेश्वरले गर्दै हुनुहुन्छ मद्वारा। मैले गरेको कामको तपाईँहरू विरोध नगर्नुहोस्, परमेश्वरको विरोध गरेको हुन्छ। तर मैले गरेको काम सही हो या गलत हो, परमेश्वरको तर्फबाट हो या शैतानको तर्फबाट हो या मेरो आफ्नै इच्छाबाट, त्यो हेर्नुहोस्। प्रभु येशू स्वयंले के भन्नुहुन्छ? यदि म माथि विश्वास गर्दैनौ भने मैले गरेको कामलाई हेरेर विश्वास गर्नुहुन्छ। तपाईँहरू मलाई विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचन अनुसार छ कि छैन, परमेश्वरको आज्ञा अनुसार, उहाँको आत्मा अनुसार हो कि होइन, त्यो जाँच्नुहोस् अनि मलाई भन्नुहोस् तिमीले गरेको काम यो गलत छ। तर एउटा कुरा याद राख्नुहोस्, मेरो कामलाई गलत मात्रै देखाउनु होइन, मलाई त्यो काम गलत हो भने त्यो काम गलतको सही चाहिँ के हो त्यो पनि तपाईँले मलाई दिनुपर्छ। यदि तपाईँले मलाई गलत मात्रै देखाउनु भयो भने म नै सही हुन्छु, तपाईँ स्वयं गलत हुनेछ। मेरो गल्ती देखाउनेले मलाई सही बाटो पनि देखाउन सक्नुपर्छ। आमेन। अनि प्रेरित 2:4 हेरौँ पहिला।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। के भनेको छ? पवित्र आत्माले भरिपछि अन्य भाषामा बोल्दो रहेछ। त्यो अन्य भाषा कसैले खोजेर लान सक्ने वरदान हो, त्यो हामीसँगै रहन्छ र शक्ति चाहिँ रहँदैन। किनकि त्यो शक्ति किन आउँछ? काम गर्न आउँछ। जुन शक्ति काम गर्न आएको छ नि त्यो काम गर्न नपाएपछि त्यो शक्ति जान्छ। तपाईँले कुनै खेतालोले तपाईँको घरमा काम गर्न बोलाएपछि तपाईँले काम नदिएपछि त्यो के मैले काम पाउँछ भने त्यही बस्छ र ऊ अन्त काम खोज्न जान्छ, किनकि ऊ काम गर्न आएको व्यक्ति हो। परमेश्वर शक्ति पनि काम गर्न दिएको शक्ति हो। हामीलाई ओछ्यान सिरानी बनाएर सिराक बनाएर उठ्नलाई ओछ्याउनलाई होइन। यसकारण त्यो शक्तिमा त काम गर्नुपर्छ। अन्य भाषा त वरदान हो, तपाईँसँग बस्नुहुन्छ, परमेश्वर भनेको कुराहरू तपाईँले बुझ्नुहुन्छ, भन्नुहुन्छ। पाप गर्नको निम्ति परमेश्वरको विरुद्ध पाप नगरौँ भनेर जान्नु त्यो पवित्र आत्मा आउनुहुन्छ, बुझ्नुहुन्छ, थाहा छ। त्यो अन्य भाषाहरू शैतानले बुझ्दैन, तपाईँले बुझ्नुहुन्छ अथवा त्यसको अर्थ पनि त्यो थाहा छ। तर शक्ति चाहिँ तपाईँसँग सधैँ रहँदैन। यदि काम गरेन भने त्यो शक्ति चाहिँ निस्केर जान्छ। तपाईँसँग केवल त्यही अन्य भाषाहरू, ती वरदानहरू मात्रै रहन्छ। 7 देखि हामी 10 सम्म पनि हेरौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी यिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहूदियाका, मकेडोनियाका र पेन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिस्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। के भन्नुभयो यहाँ? सबैले बुझिरहेको छन् यहाँ। तपाईँ नेवार, तामाङ, भोटे, मगर, राई, लिम्बू, दनुवार जे जे भाषा छन् यहाँ हाम्रो भाषीहरू, त्यहाँ अन्य भाषा बोल्नेहरूले ती सबै भाषाहरू बुझिरहेका छन्। के बुझिरहेका छन्? तिनीहरू सबैले हाम्रो मातृभाषाहरूमा चाहिँ परमेश्वरको महिमा गरिरहेका छन्। भन्छौँ यसलाई के मातृभाषा नै भनेर भन्ने त? त्यो बुझाएको त्यहाँ पवित्र आत्माले बुझाइदिएको छ तिनीहरू मनमा। तिनीहरूले जुन जुन भाषा बोलेको छ त्यही त्यही भाषाको उल्थाहरू त्यहाँ भइरहेको छ। अनि भन्छौँ मातृभाषा, जिब्रेस भाषा के हो यो? कुनै पनि भाषा अर्थहीन छैन भने परमेश्वरले अघि नै भन्नुभएको छ। सबैले बुझिरहेको छ। त्यहाँ परमेश्वरको प्रशंसा गरेको, अचम्म कामहरूको गरेको विभिन्न मानिसहरू छन् यहाँ। यसकारण यो भाषा पनि दुई किसिमको छ। एउटा भाषा अर्थ खोल्नुपर्छ भने एउटा भाषा यसै गरी बुझ्नेछ। जुन अन्य भाषामा प्रशंसा महिमा गरिरहेको, आराधना गरिरहेको ती सबैले बुझ्दछ। एउटा भाषा यो छ जो अर्थ खोल्नुपर्छ, जो प्रभुले बताउनु भयो, जो परमेश्वरसँग हामी बातचित गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ त्यो तपाईँहरूले प्रकट गर्नको निम्ति अन्य भाषाको अर्थ खोल्ने व्यक्ति पनि चाहिन्छ। है, मैले अन्य भाषा बोल्नु मात्रै पर्छ, सबैले बुझ्छ भन्ने होइन, सबैले बुझ्ने भाषा पनि छ र छन्, यी वचनले भनिरहेको छ। र अर्थ खोल्नुपर्ने भाषा पनि छ। है, अर्थ चाहिँ खोल्नलाई एकजना मानिस जसरी नियुक्त हुन्छ। यदि तिनले अर्थ खोल्न जानेनन् भने र जुन मानिसले बोलेको छ त्यसैले पनि अर्थ खोल्न परमेश्वरले दिनुहुन्छ। याद गर्नुहोस्, मलाई ती दिनुभएको छ। मैले बोलेको कुराहरूको के हो त्यो म भन्न सक्छु। सबै त होइन, सबै चाहिँ होइन। जुन कुरा परमेश्वरले मलाई आवाजद्वारा आत्माद्वारा दिन्छन् त्यो कुरा मात्रै म प्रकट गर्छु। जसरी मोशालाई इस्राएलीहरूलाई डोर्याउनु निम्ति प्रकट गर्नु, त्यसै पनि मलाई पनि परमेश्वरको आवाजहरू, परमेश्वरले भन्नुभएको कुराहरू मानिसहरूमा ल्याउनको निम्ति, प्रचार गराउनको निम्ति मलाई चुन्नुभयो, बोलाउनु भयो, नियुक्त गर्नुभयो। मरेको थिएँ म, 3 दिन डेट दिएको थिएँ, मेरो उपचार छैन भनेको थिएँ, मेरो पानी निल्न हुँदैन थियो, मेरो शरीर कुनै पनि चल्दैन थियो, मेरो बोलीहरू आउँदैन थियो, मेरो शरीरका ढाडका हातका सबै मासुको चोक्रो चोक्रो कुहिएर झरेको थियो। आज मलाई त्यो अवस्थाबाट परमेश्वरले यहाँ खडा गराउनु भएको छ। के परमेश्वर मसँग बोल्नुहुन्न होला त? के परमेश्वरको मैले काम नगरौँ त? मलाई कसैको डर छैन। म त मरेको भए अहिले यो वचन मैले दिने बेलासम्ममा म 8 वर्ष भइसक्ने थियो। मैले आज 8 वर्षसम्म मलाई जीवित राख्नुभयो, त्यसैमा म खुसी छु। आमेन। र जति दिन मलाई प्रभुले जीवित राख्नुहुन्छ त्यति दिन म परमेश्वरको काम गर्नेछु।
म कोहीदेखि डराउने छैन, केवल परमेश्वरदेखि डराउने छु। म परमेश्वरको प्रचार गर्न म कहिल्यै डराउने छैन। मलाई अहिले नै कसैले मार्छ भने मारोस्, म मर्न तयार छु, तर परमेश्वरले मलाई बचाउनुहुन्छ, मलाई यो पनि विश्वास छ। आमेन। अन्तिम वचन हेरौँ हामी, 1 कोरिन्थी 12:10। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैले चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, है, सबै चाहिँ परमेश्वरले नै दिनुहुन्छ। अनि 1 कोरिन्थी 14:21 हामी हेरौँ। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ है। यहाँ के अनौठो भाषा बोल्ने र विदेशीको ओठबाट म बोल्नेछु भनेर परमेश्वरले भन्नुभएको छ, र पनि तिनीहरूले मेरो कुरा बुझ्ने छैनन्। अहिले यही भइरहेको छ है, क्रिस्चियनहरूमा अहिले यही भइरहेको छ कि कसैले बुझ्दैनन्, एकले अर्कोलाई विरोध गर्न चाहिँ खुब जानेको छ, तर त्यो के हो त्यो खोजी गर्न जानेको छैन। त्यसै गरी हामी यशैया 28:11 हेरौँ त। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। यो यशैया अगमवक्ताले भविष्यवाणी गर्नुभएको है। अन्य भाषा अरू नै कुराद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ भन्नुहुन्छ। के तपाईँ अन्य भाषामा बोल्नेहरूले विरोध गर्नुहुन्छ? गर्नुहोस्, तपाईँको उन्नति छैन। जसले अन्य भाषाको विरोध गर्छ नि त्यसले पवित्र आत्मा विरोध गर्दछ, किनकि पवित्र आत्मा यस संसारमा हुनुहुन्छ। परमेश्वर पिता आउनुहुन्न, प्रभु येशू आउनुहुन्न, जो अन्तिमको दिनमा मात्रै प्रभु येशू आउनुहुन्छ। अहिले यहाँ पृथ्वीमा काम गर्ने हरेक विश्वासीहरूमा काम गर्ने हरेक शक्तिशालीले काम गर्ने पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। किनकि पवित्र आत्मा हाम्रो जीवनमा आइसकेको छ, उहाँको अगुवाई खोज्नुपर्दछ, उहाँसँग हामी मिलेर अगाडि बढ्नुपर्दछ। आमेन। किनकि शक्ति उहाँको, बल उहाँको, ओठ र जिब्रो चाहिँ हाम्रो आवाज पनि उहाँकै हो। जुन काम गर्नको निम्ति परमेश्वरले हामीले बोलाउनु भयो, चुन्नुभयो, नियुक्त गर्नुभयो, त्यो काम अवश्य गर्नुपर्दछ। किनकि उहाँ अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ भन्नुहुन्छ है। हामीमा परमेश्वर त्यसरी बोल्नुहुन्छ। र मैले वचन यतिमै राख्नेछु। मैले तपाईँले थोरै मात्रै उल्थारो गरेको हुँ। मैले जुन जुन मुख्य मुख्य मेन मेन कुराहरू भनेको हुँ, तपाईँले वचन राम्रोसँग पढ्नुहोस् र यो वचनले के भन्दो रहेछ, यो सही हो या गलत हो त्यो कुरा छान्नुहोस् है। विरोध चाहिँ नगर्नुहोस्। विरोध गरेर हामी कसैले फाइदा छैन। तपाईँ अन्य भाषा बोल्नुहुन्न, राम्रो छ है। तपाईँ अन्य भाषा नबोल्ने सके पनि पवित्र आत्माको भरपुरी हुनसक्छ है। किनकि तपाईँको ओठबाट निस्केको शब्दद्वारा त्यहाँ काम गर्यो भने यो याद राख्नुहोस् कि तपाईँसँग पवित्र आत्माको शक्ति छ। अन्य भाषा बोल्दैमा शक्ति होइन, अन्य भाषा शक्ति होइन, अन्य भाषा वरदान हो है। पवित्र आत्माको शक्ति तपाईँ अन्य भाषा नबोल्नेसँग पनि हुनसक्छ है। अन्य भाषा बोल्दैमा सँग पनि परमेश्वरको शक्ति नहुन सक्छ। त्यो अन्य भाषा एउटा वरदान मात्रै हो, त्यो अन्य भाषा बोल्नेसँग पनि शक्ति नहुन पनि सक्छ। यसकारण मेरो प्रिय मित्र, अन्य भाषाको विरोध नगर्नुहोस् हैन। तपाईँ त्यो अन्य भाषा बोल्ने योले सही हो या गलत हो त्यो जान्नुहोस्, त्यो छान्नुहोस्, त्यो खोजी गर्नुहोस्, जाँच्नुहोस्, यो परमेश्वरबाट हो या शैतानबाट हो, यसले गरेको काम सही हो या गलत हो, त्यो जाँच्ने काम तपाईँहरूको हो है। पहिले जाँच्नुहोस्, यदि गलत देखियो भने है त्यो गलत हो पनि भन्नुहोस्, अनि उसलाई गलत मात्रै नदेखाउनुहोस्, गलत पनि नभन्नुहोस्, नत्र ऊ आफै सही हुनेछ है। त्यो गलत भएको कारणले त्यसलाई सही बाटो पनि देखाइदिनुहोस्। आमेन। उसले सही पनि देखाउन जरुर छ। हामी धेरै जस्तो यसले गरेको काम गल्ती, यसले गरेको यस्तो भन्न गलत देखाउन चाहिँ खुब सिपालु छौँ, तर त्यो गल्ती गर्नेलाई गल्ती नगर्न सही बाटो पनि त देखाउनु परेन होइन र? गल्ती देखाउने भन्दा सही देखाउनु जरुरी छ। तिमीले गलत गर्यो भन्नुभन्दा तिमीले सही गर्यो र सही गर भन्ने कुरा भन्न जरुरी छ। मेरो प्रिय मित्र, कुनै गल्ती भुलहरू पनि क्षमा गर्नुहोस्। मैले बोल्नुपर्ने कुराहरू मैले बोलेँ, मसँग पवित्र आत्माद्वारा अगुवाई भएँ र मैले बोलेँ है। आज को वचन म यति बेला राख्दछु। आज शनिबार हो है, असारको 4 गते शनिबार हो। मैले आज बिहान 8:30 भएको छ। मैले यो वचन मैले रेकर्ड गर्दाखेरि मैले पवित्र आत्माले बिहान प्रार्थनामा अगुवाई गरेको हुनाले मैले यो वचन तपाईँहरूको निम्ति ल्याएको छु। र यस्तै वचन आत्माको विषयमा विशेष गरी म धेरै कुराहरू ल्याउनेछु तपाईँहरूलाई। तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू पढाइ लेखाइ भएको छ, तपाईँ पुरानो विश्वासीहरू हुनुहुन्छ र पनि तपाईँहरूभित्र कुनै न कुनै कमी कमजोरी हुनसक्छ है। र तपाईँ यो नसोध्नुहोस् मैले 30 वर्ष भयो होइन मण्डली चलाएको, म पास्टर हो, म यस्तो हो, म उस्तो हो, त्यो नसोध्नुहोस्।
तपाईँ 30 वर्ष भयो, तपाईँ पुरानो भइसक्यो, परमेश्वर नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँ वरिष्ठ भएर बस्नुहोस्, तपाईँ पास्टर गुरुबा बनेर बस्नुहोस्, तर तपाईँको मुनतिर कुनै सानो बालक, सानो मान्छे, कुनै दरिद्र जो परमेश्वरले चुनेका, वरदान पाएका, शक्ति पाएका व्यक्तिहरू छ भने तिनीहरूलाई काम गर्न दिनुहोस्, नरोक्नुहोस्। मलाई धेरैहरूले रोके, तर परमेश्वरले रोक्नु भएन। तर तिनले मलाई रोके, तर परमेश्वरलाई रोक्न सक्नु भएन। अब तिनीहरूको हालात खराब भइरहेको छ, तिनीहरूको मण्डली खराब भइरहेको छ। कारण किन? मलाई परमेश्वरले दर्शनद्वारा भन्नुभयो, म यी सबै मण्डलीहरूमा मेरो आफ्नाहरूलाई छान्दैछु। याद राख्नुहोस्, 3.5 वर्ष है, 3.5 वर्ष शैतानलाई काम गर्न प्रभुले छोडिदिनु भएको छ। अहिले 2024सम्म हामी विश्वासीहरू दह्रिलो हुनुहोस्, छान्नुहोस्, आत्मामा बलियो हुनुहोस्, आत्माको खोजी गर्नुहोस्, किनकि संसारमा आत्मा हुनुहुन्छ जो हामीलाई काम गर्न लाउने। विचार गर्नुहोस्, याद गर्नुहोस् र तपाईँहरू सुरक्षित रहनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाममा। हो राजा रब सना परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। उहाँहरू सबैले सुरक्षित दिनुहोस् प्रभु, तपाईँको ज्ञान बुद्धि दिनुहोस् प्रभु। पास्टर गुरुबा गुरुबानजनहरूलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु। आफ्नो मण्डलीको चेलाहरूलाई राम्रो ज्ञानहरू सिकाउन सकोस् प्रभु। अनि ती सुन्नेहरूलाई पनि प्रभु तपाईँले काम गर्नुहोस्, माध्यम गर्नुहोस् प्रभु। तपाईँको आत्मिक शक्तिहरू बुझ्न सकोस् प्रभु। परमेश्वरले के गर्न चाहनु भएको छ, के गर्दै हुनुहुन्छ, त्यो सबै बुझ्न सकोस् प्रभु। तपाईँको प्रचारमा गर्न सकोस् प्रभु। तपाईँले भन्नुभएको छ, सबै मण्डलीहरूले कहिल्यै पनि मेरो आवाजलाई सुनेन, मेरो प्रचारलाई गरेन, मैले गरेको कामहरूलाई प्रकट गरेन भनेर तपाईँले मलाई भन्नुभयो र तिमीले यो प्रकट गर भन्नुभयो। मैले त्यो कामहरू गर्दैछु प्रभु। अझ म अगाडि बढ्न चाहन्छु प्रभु। हरेक मण्डलीले अगाडि बढ्नुहोस् प्रभु। हरेक मण्डलीले तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको आत्मा खन्याउनुहोस् प्रभु। अब त अन्तिमको दिन आएको छ प्रभु। अब त घण्टको दिनहरू आएको छ प्रभु। अन्तिम समयहरू आएको छ। त्यो अन्तिम समय भनेको चाहिँ तपाईँको हो परमेश्वर। अब शैतानले जो 350 वर्ष, के अरे 3.5 वर्ष तपाईँले काम गर्न दिनुभएको छ, अब त्यो मेटिसकेको छ। अब शैतान जो तपाईँले मलाई दर्शनद्वारा देखाउनु भयो, च्यानबाट बौरी उठेर यो संसारमा काम गर्न लागेको थियो, तपाईँले मलाई देखाउनु भयो। अब ती सबैहरू हटिजानेछ, किनकि परमेश्वर तपाईँको काम प्रकट हुनेछ। अब तपाईँले आफ्नो दासहरूलाई, आफ्नो सन्तानहरूलाई तपाईँले छान्नु भएको छ, चुन्नु भएको छ। त्यसको निम्ति म हृदयदेखि धन्यवाद चढाउँछु। हरेक मण्डलीमा प्रभु आत्मिक शक्तिद्वारा बढाउनुहोस् प्रभु। आफ्ना छोराछोरीहरू जति पनि भड्केर गएको छन् प्रभु, जो शैतानको काम भइरहेको छन् प्रभु, ती सबैलाई येशूको नाममा तोड्दछु। येशूको रगतले त्यसको शक्तिलाई बाँध्दछु र परमेश्वरको आशिष, परमेश्वरको शक्ति, स्वर्गीय आशिष, स्वर्गीय अभिषेक, स्वर्गीय शक्तिले भरपुरी भएको छ। म बिन्ती प्रार्थना गर्दछु। ओ राजा रब सना योकुरु रब सिर ब ब ब ब ब ब touch free in the name of Jesus. धन्यवाद परमेश्वर। आफ्नो आत्माले, आफ्नो शक्तिले सबै मण्डलीहरूमा अथवा सबै विश्वासीहरूमा भरपुरी भएको छ। अनि जो अविश्वासीहरू छ प्रभु, जो तपाईँको दास छोराछोरीहरूको विरोध गर्दछ प्रभु, तिनीहरूलाई पनि तपाईँको आत्माले डोर्याउनुहोस् र शैतानको इच्छामा नछुटोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको पवित्र नाममा, आमेन। जय मसीह।